जति पनि तपाईँले खेतीपाती गर्नुहुन्छ है, कसैले रामभेडा रोप्नुहुन्छ, कसैले अलैँची तपाईँले रोप्नुहुन्छ, कसैले डल्ले खोर्सानी रोप्नुहुन्छ, कसैले किवीको खेती गर्नु, विभिन्न खेती विभिन्न सब्जीहरू जसले पनि गर्छ उहाँहरूको लागि पनि प्रडक्सन इन्सेन्टिभको रूपमा हामी उहाँहरूलाई इन्सेन्टिभ दिँदैछौँ प्रति किलो पर केजीमा। अब हामी बजारमा ल्याउने खरिदेलाई होइन, तर बस्तीमा जसले रोप्छन् सब्जी उहाँहरूलाई हामी डाइरेक्टली इन्सेन्टिभ दिन्छौँ भनेको भनेदेखि हामीले यसलाई घुमाएर अब हामी through the cooperative society only, जसले चाहिँ सहकारिताको मार्फत सब्जीको व्यापार गर्छ, सब्जी पुऱ्याउँछ, उहाँहरूलाई मात्रै हामी यो इन्सेन्टिभ दिन्छौँ। जसरी हामी दुधमा हामी दिँदैछौँ, दुधको डाइरेक्ट मार्केटिङ पनि हुँदैछ, किनभने जोरथाङ बजार या सिङताम बजार, रम्फू बजार डाइरेक्टली उहाँहरूले डाइरेक्टली अरूलाई कस्टमरलाई दिँदैछ। तर कतिजनाले चाहिँ तपाईँको डाइरेक्ट सिक्किम मिल्कमा ल्याउँदैछ। त्यसो हुँदाखेरि तपाईँले एउटा उदाहरण लिनुहोस्, आजको यो कम्पिटेटिभ युगमा है, प्रतिस्पर्धाको युगमा आज कस्तो कस्तो मल्टिनेसनल कम्पनीजहरू आएको छ, त्योसँग कम्पिट गर्न व्यक्तिले सक्दैन, व्यक्तिले सक्दैन। अति अहिले पनि सिक्किममा अब कुनै पनि कुरो गर्दा यदि हामी कोअपरेटिभ बेसमा गऱ्यौँ भनेदेखि यो बाँच्न सक्छ। एउटा उदाहरण हो आज सिक्किम मिल्क युनियन। हेर्नु, सिक्किम मिल्क युनियनले आफ्नो क्षमतालाई बढाएर उहाँले विभिन्न प्रडक्टहरू आज उत्पादन गर्दैछ। आज यतिसम्म कि तपाईँको आइसक्रिम धरि पनि उहाँले बनाउन थाल्दैछ अनि त्यसको फाइदा टोटल्ली हाम्रो गाउँले जनमानसमा पुग्दैछ। र हामीले हर कुरालाई यदि कोअपरेटिभ सोसाइटीको थ्रोबाट गर्न सक्यौँ भने राम्रो हुन्छ। हामीले हर कुरालाई तपाईँले एउटा टिम भएर, कोअपरेटिभ सोसाइटी भनेको चाहिँ टिम हो है, एउटा टिम। अनि टिम भनेको भनौँ न है एउटा बन्डल हो, तर त्यो बन्डललाई हामीले फुकालेर एक एकवटा है हामीले तोड्न सक्छौँ, हामी तोड्न सक्छौँ। बन्डललाई हामी यदि खोलेर एक एकवटा हामी लठीलाई तोड्न सक्छौँ, तर यदि बन्डल बनाए पनि तोड्न सक्दैनौँ। यो पहिला पनि हामीले सानोमा किताबमा पढेको। त्यसले गर्दा कोअपरेटिभ सोसाइटीमा त्यो शक्ति हुन्छ जुन कुरा चाहिँ हामी अगाडि जानको निम्ति हामीलाई सजिलो हुन्छ। त्यसले गर्दा म अति आदरणीय कोअपरेटिभ सोसाइटीसँग जोडेका, सहकारितासँग जोडेका जति पनि महानुभावहरू हुनुहुन्छ, अति आदरणीय सिक्किमे जनताहरू हुनुहुन्छ अनि अति आदरणीय सिक्किमे भाइ बहिनी, उहाँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले अबदेखि साँच्चै नै काम गर्न चाहनुहुन्छ भने कोअपरेटिभ बेसमा तपाईँहरू जानुहोस्। अनि कोअपरेटिभ बेसमा गयो भनेदेखि हाम्रो आम जनतालाई पनि फाइदा हुन्छ अनि त्यहाँभित्र रहेका हाम्रो मेम्बरहरूलाई पनि फाइदा हुन्छ। र विशेष गरेर हामीले फेरि यसपालिदेखि chief minister employment assistant स्किमको पनि हामीले सुरु गरेका छौँ। अनि त्यसको मार्फत जो पनि अन्टरप्रिनियर्स हाम्रो भाइ बहिनीहरू छ, जसले केही गर्न चाहन्छ, जसले उद्योग धन्दा गर्न चाहन्छ, सानो सानो पोल्ट्री फार्महरू कोअपरेटिभ बेसमा खोल्न चाहन्छ, साना साना तपाईँको माछा फार्महरू उहाँले कोअपरेटिभ बेसमा खोल्न चाहन्छ, सानो सानो डायरी फार्महरू कोअपरेटिभ बेसमा खोल्न चाहन्छ, सानो सानो पोल्ट्री फार्महरू उहाँले कोअपरेटिभ बेसमा खोल्न चाहन्छ भने हामी त्यस्ता कोअपरेटिभ बेसलाई चाहिँ हामी सपोर्ट गर्नका निम्ति तयार छौँ। नत्र भने व्यक्तिलाई हामीले दियो भने त्यो त उहाँहरूले सक्दिन्छ है, सक्छ, लग्यो, लुटी ल्यायो भुटी खायो हुन्छ। हाम्रो भनाइ अनुसार चाहिँ लुटी ल्यायो, उहिले बाजे बोजूले भन्थ्यो कि लुटी ल्यायो भुटी खायो सकिहाल्यो है। तर कोअपरेटिभ बेसलाई सपोर्ट गर्यो भने एउटा समाजलाई सपोर्ट गरेको बराबर हो। त्यसै गरेर आजको यो हुनु त यसो हेर्दाखेरि तपाईँले भाषण मात्रै सुन्नुभयो, विभिन्न वक्ताहरूको भाषण तपाईँले सुन्नुभयो, तर यसै यो हेर्नु भने यो अति नै महत्त्वपूर्ण यो कार्यक्रम हो। यो कार्यक्रम है सम्मेलन भनेपछि यो सम्मेलनबाट तपाईँले केही कुराहरू बुझेर सिकेर जानुपर्छ। अनि राष्ट्रिय स्तरबाट विभिन्न वक्ताहरू आउनुभयो जसले कोअपरेटिभ सोसाइटीलाई है सोसाइटीमा काम गरेर आज उहाँहरूले विश्व लेभलमा उहाँहरूले कम्पिटिसन गर्नुहुँदैछ। जस्तै गुजरातबाट आउनुभएको छ, जस्तै बिहारबाट आउनुभएको छ, विभिन्न राज्यको प्रतिनिधिहरू यहाँ हुनुहुन्छ है। उहाँले यसरी नै कोअपरेटिभ माध्यमलाई नै अगाडि बढाएर उहाँले राज्यको है तपाईँको आयुलाई पनि बढाउने काम गर्नुभएको छ भनेदेखि वर्तमान हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयको सोच पनि यही छ कि हामीले कोअपरेटिभ सोसाइटीलाई महत्त्व दिनुपर्छ। अनि आज कोअपरेटिभ डिपार्टमेन्ट जब है त स्वतन्त्र रूपमा है 2021 मा गठन भएपछि मात्रै कोअपरेटिभ डिपार्टमेन्ट पनि रहेछ भन्ने थाहा पाइयो। नत्र भनेदेखि पहिला थिएन है, पहिला थियो कोअपरेटिभ हो, अनि एउटा रासिन बेच्ने एउटा सोसाइटी मात्रै, रासिन मात्रै बेचिन्छ।
भने आज कोअपरेटिभ सोसाइटी मार्फत तपाईँको है कोअपरेटिभ सोसाइटीको मार्फत तपाईँले हर बिजनेस गर्न सक्नुहुन्छ, तपाईँले हर कुरा बिजनेस गर्न सक्नुहुन्छ। सिक्किम त झन् हामी ट्रेडिसनल फार्मिङमा हामी प्रसिद्ध छौँ, अर्ग्यानिक फार्मिङ हाम्रो हो है। त्यसले गर्दाखेरि हामीले यो प्रडक्टहरूलाई पनि हामीले फिनिस प्रडक्टमा लिएर बजारमा लग्यो भने राम्रो हुन्छ। अनि सरकारको तर्फबाट तपाईँहरूलाई जति पनि सोसाइटिजहरूलाई सघाउनु पर्ने भविष्यमा हामी कोअपरेसन डिपार्टमेन्टमा धनराशि राखेर हामी तपाईँहरूलाई इन्सेन्टिभको रूपमा हामी सपोर्ट गर्छौँ। तर त्यो इन्सेन्टिभको रूपमा तपाईँहरूले भन्नुको मतलब यसलाई बढाउनु पर्यो नि, तर हाम्रो विचार चाहिँ के छ, घटाउनेतिर जान्छ। म प्रायः जसो हेर्छु बढाउने होइन है, बच्चाबाट त माउ बनाउनु पर्यो, तर माउलाई नै बच्चादेखि खाइदिन्छ त्यस्तो छ। त्यसले गर्दाखेरि म कर्पोरेसन डिपार्टमेन्टसँग सल्लाह गरेर म विशेष गरेर को को चाहिँ एक्टिभ कोअपरेटिभ सोसाइटीहरू जति पनि छ उहाँहरूलाई हामी त्यस्ता खालको इन्सेन्टिभ दिन्छौँ। अनि आजको यो है सम्मेलनको अवसरमा म तपाईँहरूको समक्षमा म एउटा घोषणा पनि गर्न चाहन्छु। अब हामी सालमा बेस्ट कोअपरेटिभ सोसाइटीलाई हामी आउने 15 अगस्तदेखि, आउने यो स्वतन्त्र है दिवसदेखि हामी जो बेस्ट कोअपरेटिभ सोसाइटी छ सिक्किममा उसलाई हामी 10 लाख रुपियाँको धनराशि हामी दिन्छौँ। यसपालि कर्पोरेसन डिपार्टमेन्ट यसको धनराशि छैन र यसपालि त म चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्टबाट मेरोबाट दिन्छु। अनि यसको निम्ति हाम्रो कर्पोरेसन डिपार्टमेन्टले तयारी गर्नु पर्यो। अनि सेकेन्ड हुनेलाई हामी 7 लाख रुपियाँको धनराशि हामी दिन्छौँ, अनि थर्डलाई हामी 5 लाख रुपियाँ दिन्छौँ। यसरी नै एउटा कम्पिटिसन हुनु पर्यो नि है, प्रतिस्पर्धा हुनु पर्यो। फलानाले त पाए यसपालि। जसरी हामीले हर जग्गामा हामीले कम्पिटिसन राखिरहेका छौँ, जस्तो प्रकारले हामीले आमा योजनामा पनि कम्पिटिसन राखेको, जो आमा योजना सालमा 40,000 पाउँछ, जुन आमाले बेसी ट्रान्जेक्सन गर्छ ब्याङ्कमा उसले है हामीले सरकारले दिएको 40,000बाट उसले निकाल्ने पनि, अनि आफैले कमाएर एमजी नरेगामा काम गरेर या गिटी कुटेर होस् या खेतालापात गरेर उसले ब्याङ्कमा लगाएर जसले ट्रान्जेक्सन ज्यादा गर्छ उसको निम्ति 3 लाखको हामीले है तपाईँको प्राइस क्यास प्राइस राखेका छौँ, हामीले ब्याङ्कमै राख्छौँ। अनि सेकेन्ड हुनेले 2 लाख, थर्ड हुनेलाई 1 लाख। त्यस्तै प्रकारले हामीले तपाईँको क्लिनेस्ट भिलेजलाई 5 लाख, 3 लाख है 2 लाख छ। अनि क्लिनेस्ट बजारलाई हामीले 10 लाख, 7 लाख, 5 लाख छ भनेदेखि सबैभन्दा ज्यादा है काम गर्ने कोअपरेटिभ सोसाइटी यानि प्रोग्रेसिभ सोसाइटी है सोसाइटी कोअपरेटिभ सोसाइटीलाई 10 लाख, 7 लाख, 5 लाखको धनराशि हामी दिन्छौँ। अनि अर्को पालिदेखि चाहिँ हामी कोअपरेसन डिपार्टमेन्ट नै यसको धनराशि छुट्याएर हामी दिन्छौँ। जसरी यसपालिदेखि तपाईँहरूले नै छान्नुहोस् कि हामीले है हामी उहिलेको संस्कार भन्दा हामी अहिले यहाँसम्म आइपुग्दाखेरि उहिले है पिता पुर्खाको समयमा हामी सबैजनाले आमा बाबालाई है माया गर्थ्यौँ, है याद गर्थ्यौँ। तर अहिलेको कस्तो संस्कार छ भने आमा बाबु बुढो भएपछि उहाँहरूलाई ओल्ड एज होममा पुर्याउने संस्कार छ होइन। यो बुढाबुढीलाई कसरी पुर्याउने, हाम्रो ड्युटी छ, हाम्रो यो छ भनेर ओल्ड एज होममा पुर्याउँछ। त्यो संस्कारलाई बन्द गर्नको निम्ति हाम्रो त्यो संस्कार होइन, हाम्रो है माता पितालाई ओल्ड एज होममा पुर्याउने संस्कार हाम्रो होइन, सिक्किमेको संस्कार होइन है। त्यसले गर्दाखेरि यो संस्कारलाई बन्द गर्नको निम्ति हामीले तपाईँको एवार्ड राखेको छ, श्रवण कुमार एवार्ड भनेर पनि हामीले घोषणा गरेका छौँ। यसपालि हामीले धनराशि राखेको छ। प्रत्येक ग्राम पञ्चायतमा एकजनाले अब स्वतन्त्र दिवसको दिनमा 1 लाख रुपियाँ नकद पुरस्कार उहाँले प्राप्त गर्छ। हामी त्यस चाहन्छौँ। यो होइन कि तपाईँको श्रवण कुमार भनेपछि खालि छोरा नै हुनुपर्छ भन्ने होइन, छोरीले पनि पाउँछ। यसमा छोरी किन जो चाहिँ छोरीले माता पितालाई सबभन्दा ज्यादा हेरचाह गर्छ उहाँहरूलाई पनि हाम्रो संस्कार के छ भने अहिले माता पितालाई त्यति याद गर्दैन, सबैलाई भनेको होइन, किनभने याद गर्नेले गरिरहेको छ, माया गर्नेले गरिरहेको छ, हेरिरहेको छ। तर यतिसम्म हो तपाईँलाई म भन्न चाहन्छु कि कतिजना छोराछोरीले बिमारी भएको माता पितालाई एसएनएम हस्पिटलको गेटसम्म ल्याएर छोडेपछि कहिले पनि आउँदैन। त्यस्तो कथाहरू पनि छ। गेटसम्म ल्याइ पुऱ्याउँछ, गयो गयो, कहिले पनि आउँदैन। त्यसले गर्दा हामीले यही सोचेर हामीले सरकारबाट होइन, भोलिन्टरीली हाम्रो पार्टीको मार्फतबाट हामीले जनकल्याण प्रकोष्ठ मार्फत हामीले यस्ता एसिस्टेन्टहरूको एपोइन्टमेन्ट हामीले गरेका छौँ। एसएनएम अस्पतालमा सोचेगेङमा पनि छ, नाम्चीमा पनि छ, गेजिङमा पनि छ है, हाम्रो एटेन्डेन्टहरू छ, उहाँहरूले चाहिँ त्यस्ता प्यारेन्ट्सहरूको याद गर्छ उहाँहरूलाई।
अनि उहाँले सरकारबाट तनखा थाप्दैन, त्यो पार्टीबाट हाम्रो जति पनि शुभचिन्तकले जो चाहिँ हामीलाई डोनेसन दिन्छौँ त्यसको मार्फत हामी उहाँहरूको पेमेन्ट गर्छौँ। र आज त्यस्ता परेका ओल्ड एज होमदेखि हस्पिटलमा पुगेका बिमारीलाई त्यो प्रकारले हाम्रो गरिब जनकल्याण प्रकोष्ठको हाम्रो एटेन्डेन्टहरूले उहाँहरूलाई देखभाल गर्ने, केस काटिदिने, लुगा फेरिदिने, डाइपर फेरिदिने, लुगा फेरिदिने कामहरू त्यो गर्छ। त्यसले गर्दा हामीले यो संस्थालाई पनि अलिक बढावा दिनुपर्ने हामीले सोचेर यसपालिदेखि अब 15 अगस्तदेखि हामीले यो आरएमडीडी डिपार्टमेन्टमा, रुरल डेभलपमेन्ट डिपार्टमेन्टमा यसको धनराशि हामीले छुट्याएको छौँ भनेदेखि अब हाम्रो एडिसी डेभलपमेन्टहरू रबिन सरहरू अब लागि पर्नु पर्यो। बेस्ट भन्दा बेस्ट साउन कुमार निकाल्नु पर्यो तपाईँले। बेस्ट है, चेपेर चाहिँ नहेर्ला होइन। फेरि एउटा क्राइटेरिया छ, अब आमा बाउको धन सम्पत्ति छ, बिल्डिङ छ, गाडी पनि छ, उसलाई होइन नि, फेरि त्यो त लोभले पनि उसले स्याहार्छ, हो कि होइन? बाउको थुप्रो छ, बिल्डिङ छ, गाडी छ, पैसा छ भने त्यसै स्याहार्छ। तर कन्डिसन हेर्नु पर्यो, यदि बाउ आमाकोमा केही छैन, गरिब छ, तर पनि छोराछोरीले हेर्दैछ भने त्यस्ताहरू छान्नु पर्यो। सालमा एकजनाले पाउँछ भनेदेखि अबदेखि उता बेस्ट कोअपरेटिभ सोसाइटी अफ सिक्किमले 10, 7 र 5 लाख रुपियाँ अब 15 अगस्तदेखि पाउँछ। यो मेरो घोषणा हो, यो सरकारको मैले घोषणा गरेको भनेको यो सरकारको घोषणा हो। अनि यसको लागि कोअपरेटिभ सोसाइटी डिपार्टमेन्ट, कोअपरेसन डिपार्टमेन्टले यसको तयारी गरिदिने म तपाईँलाई धेरै धेरै है म आह्वान पनि गर्न चाहन्छु। अनि तपाईँ सबै उपस्थित जनसमूहलाई अनि विशेष गरी हाम्रो सबै सहकारिता समितिसँग जोडिएका प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो कुराहरूलाई म यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।